कञ्चनपुरको शुक्लाफाँटा राष्ट्रिय निकुञ्जको दक्षिणी सीमामा दशकौंदेखि करिब 900 बिघा नेपाली भूभाग भारतीय नागरिकहरूले भोगचलन गरिरहेका छन्। पुरानो जङ्गे पिल्लर 27 र 28 नम्बर तथा अहिलेको नयाँ सीमा स्तम्भ 787 देखि 788 बीचको क्षेत्रमा सहायक सीमा स्तम्भहरू समेत हराएका छन्। निकुञ्ज क्षेत्र भएकाले सर्वसाधारणको पहुँच छैन। पूर्वाधार अभावका कारण नेपाली पक्षको नियमित अनुगमन समेत चुनौतीपूर्ण छ।
इन्डियाको खुला सिमाना भएको हुनाले त्यहाँ भारतीयहरू आएर खुलेआम रूपमा खेतीपाती गर्दा पनि नेपालीलाई चाहिँ जान नमिल्ने र भारतीय आएर चाहिँ त्यहाँ खेतीपाती गर्दाखेरि त्यसमा पनि अलिकति आँच आउने भएको हुनाले यसलाई चाहिँ तत्काल नेपाल सरकारले अब राष्ट्रिय निकुञ्जले कसरी हुन्छ समस्या समाधान गर्नुपर्छ।
पुनर्वास क्षेत्रमा पनि सीमा विवाद छ। यहाँ विगतमा कलभर्ट निर्माणका क्रममा भएको विवादले गोविन्द गौतमको मृत्यु भएपछि यो क्षेत्र संवेदनशील छ। बेलौरीको पचुई क्षेत्रमा भारतीय एसएसबीले गरिरहेको अवरोधले करिब 1.5 किलोमिटर सडक कालोपत्रे गर्न समेत रोकिएको छ। बुढा क्षेत्रमा नेपाली जमिनमै खेतीपाती गर्न रोक लगाइएको स्थानीय बताउँछन्। बेलडाँडी क्षेत्रमा पनि सीमा नजिकका बस्तीहरू वर्षौंदेखि अनिश्चितताको छायामा बाँचिरहेका छन्।
अहिलेको सरकार पहिलाको सरकारले पनि त्यो समस्याको समाधान गर्न कुनै पहल चालेको जस्तो लाग्दैन। र कञ्चनपुरको पुनर्वासमा एकजना सर्वसाधारण युवाले जुन आफ्नो सीमानाकाको लागि अकालमै ज्यान गुमाउनु परेको छ, शहीद हुनु परेको छ, जनतालाई यति माया छ आफ्नो ठाउँको भने र नेपाल सरकारले पनि भारत सरकारसँग कूटनीतिक पहलमा चाहिँ टेबल टक गरेर पनि यो समस्याको समाधान गर्नुपर्छ।
नेपालमा सशस्त्र द्वन्द्व चलिरहेका बेला भारतीय क्षेत्रमै बसेर नेपाल र भारतका सीमा सर्भे टोलीले तयार गरेको गलत स्ट्रिप नक्सा देखाएर भारतीय पक्षले कञ्चनपुरका दर्जनौं क्षेत्रमा सीमा विवाद बढाइरहेको आरोप छ।
लाल पूर्जा छ तर त्यो चलन भोग चाहिँ इन्डियाकोमा छ। जब चाहिँ नेपालको जो पूर्जा हातमा छ नेपालीहरूको, 58 सालमा जो सीमा विज्ञ टोली आयो, त्यो सीमा विज्ञ टोलीले चाहिँ भारतले जे भन्यो त्यो अनुसारको नक्सा कोरेर भएको हो कि धेरै ठाउँहरूमा चाहिँ इन्डियाले चाहिँ नेपालकै अब धेरै ठुला धेरै ठाउँहरूमा त्यसरी चाहिँ मिचेको देखिन्छ।
दोधरा चाँदनीका विभिन्न बस्ती तथा भीमदत्त नगरपालिकाको ब्रह्मदेव हुँदै खल्ला मसेट्टीसम्म सीमा विवाद छ। बारम्बार धार परिवर्तन गर्ने महाकाली र जगबुडा नदीले कतिपय नेपाली बस्तीहरू अलग्गै दिएका छन्।
बाजे एक पुस्ता, बाबा दुई पुस्ता, म तीन पुस्ता, मेरो छोरो अहिले तयार छ, चार पुस्ता हामी यहाँ बसेका छौँ। अब भोलि बिहान लिपुलेखले काला पानी छोड्दाखेरि भारतले हामीलाई महाकाली वारीपट्टिको हो भनेर लगिदियो भने हामी के गर्ने? हामी त नेपाली हौँ त, हामी भोलि भारतको अधीनमा बस्न सक्दैनौँ हामी।
उता बर्दियाको गुलरिया नगरपालिका थपुवा गाउँका कृष्ण थारूसहित 5 जनाले आफ्नै जमिन हकभोग गर्न नपाएको झन्डै 3 दशक हुन लाग्यो। आफूहरूको 6 बिघा भन्दा बढी जमिन भारतीय नागरिकको नियन्त्रणमा पुगेको 26 वर्ष बितिसकेको गुनासो जग्गा धनीले गरिरहँदा उनीहरूको हकभोग फिर्ता दिलाउन नेपाली पक्षले कुनै पहल गरेको छैन। 6 बिघा भन्दा धेरै जग्गा भारतीयले कब्जा गरेको यति लामो समय भइसक्दा पनि उनीहरूले मालपोत भने बुझाइरहेका छन्। आफ्नो जग्गा भारतीयको कब्जामा गएपछि उनीहरूले अर्कैको जग्गा अधिया गरेर निर्वाह गरिरहेका छन्।
25-26 वर्ष भइगयो इन्डियावाला कब्जा गरिसकेछन्। त्यो दिनदेखि चाहिँ हामी मालपोत मात्रै तिर्दैछु अनि जोडगोड हुने गर्दैछन्। अनि हामी जोतगोड जाँदाखेरि उनी लाठी लिएर चाहिँ आउँछन्, बन्दुक लिएर आउँछन्, पुलिस पनि उता पनि एसएसबी पनि आउँछन्, हामीलाई सताउँछन्, हामीलाई चाहिँ धम्काउँछन्। यस्तो चाहिँ समस्या छ यहाँ। हामी त बहुत चाहिँ मार्कामा छु, बहुत पीडित छु। 6 बिघाभन्दा चाहिँ बढी चाहिँ जग्गा काटेर चाहिँ इन्डिया लगिदियो।
इंडिया मने ढेर दिन हो गेल कब्जा करले, ढेर वर्ष तो हमने कोशिश करथी लेना तो कोई नहीं सुनत। अब का करना हो तो निकाले नहीं सकत हुई।
स्थानीय प्रशासनले जग्गा फिर्ता दिलाउन पहल नगरेपछि पीडित परिवारले 2072 मङ्सिरमा गृह मन्त्रालयमा लिखित उजुरी गरे, तर गृह मन्त्रालयले पनि अहिलेसम्म समस्याको समाधान खोजेको छैन। नयाँ सिडिओ आउने बित्तिकै पीडितहरू समस्या लिएर जिल्ला प्रशासन कार्यालय पुग्छन्, तर कुनै पहल नहुँदै सिडिओको सरुवा भइसक्छ।
प्रमुख जिल्ला अधिकारी भएर आएको चाहिँ 8 महिना त भयो। यो विषयहरू जिल्ला प्रशासन कार्यालयमा आइपुगेका पनि छैनन्। त्यस्ता विषयहरू आएका छन् भने हामीले चाहिँ सम्बन्धित चाहिँ नि सरकारवाला निकायहरूसँग बसेर सहजीकरण पनि गर्छौँ। र अहिले भर्खरै चाहिँ नि नेपाल र चाहिँ भारतको यो जुन सीमा नाकामा भएका जो पिलरहरूलाई यथास्थितिमा राख्नुपर्छ, हराएका मिसिङ कोअर्डिनेटरलाई पुनः स्थापित गर्नुपर्छ र नयाँ पिलरहरू बनाउनुपर्छ भन्ने ढङ्गले दुईटा देशहरूको बिचको बाउन्ड्री वर्किङ ग्रुप PWG को चाहिँ त्यो सुरुवात गठन भइ पनि भइसकेको छ र त्यसको कार्य चाहिँ नि पनि सुरु गरिरहेको अवस्था पनि छ।
कञ्चनपुरमा मात्रै यति धेरै ठाउँमा सीमासँग जोडिएका विषय नसल्टनुमा राज्यको कूटनीतिक पहल कमजोर भएको आरोप सीमा क्षेत्रका नागरिक लगाउँछन्। त्यस्तै बर्दियामा झन्डै 3 दशकदेखि जोतभोग गर्न नपाएको जग्गाको तिरो तिरिरहेका किसानको मर्का राज्यले नै बुझ्नुपर्छ। नयाँ सरकारसँग समाधानको अपेक्षासहित आम नागरिक राज्यको ठोस कदमको प्रतीक्षामा छन्। कान्तिपुर समाचारका लागि बर्दिया सहकर्मी कमल पन्थीका साथमा हरिश चन्द्र बाग, कञ्चनपुर।